गरी हातमा हात काँधमा काँध एकदम मिलेर अगाडि बढ्नुहुने, दुई साइडमै बस्नुहुने लिडर साथीहरू पनि एकदम शिर झुकाई नमन भन्न चाहन्छु। त्यसै गरी परमेश्वरको राज्यमा एकदम उत्साहित भएर परमेश्वरको महिमामा जुट्नुहुने जनहरूमा पनि मेरो बलरामको तर्फबाट शिर झुकाई नमन भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो खिरु म्यामले, चङ्गाइ गरिदिनु भयो हेमा म्यामले, उहाँहरूलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। शुभको समाचार सुनाउनु भयो भाउजू दिदी, उहाँहरू पनि जस्तो अवस्थामा भए पनि एकदम ईश्वरको भरिपूर्ण आशिष होस् भन्न चाहन्छु। र ईश्वर चिने घर परिवारको कारणले गर्दा हैन, आज म मिसेसको गवाई भन्दा पनि मेरो जीवनमा परमेश्वरले दिनुभएको गवाईतिर जान्छु, किनभने समय एकदम कम भएको कारणले गर्दा हामीले पनि समयले एकदम मध्यनजर गर्नुपर्छ। त्यसैले म सांसारिक हुँदाखेरि हैन एकदम सबै यो मद्यपान धुम्रपान त म कुनै पनि पहिलेदेखि नै म कुनै केही पनि गर्ने थिइनँ। मात्र एउटा ठुलो लत के थियो भने ममा तास भनेपछि एकजना होस् दुईजना होस् कुनै साथीहरूले फोन गरे भने म एकदम अग्रसर भएर चाहिँ गइहाल्थेँ। महिमामा जोड्दाखेरि पनि सुरु सुरुमा यो महिमा सक्ने बित्तिकै म्यामलाई घरमा लगेर छोडिदिएर म एकदम तास खेल्न भनेपछि आतुर हुन्थेँ। यो त महिमा भन्दा पनि मलाई तासमा दिमाग चल्थ्यो होइन। जब परमेश्वरको वचन खाँदै गएँ, हिँड्दै गएँ, साथसाथमा मैले युट्युबबाट प्रकाश सरको एउटा वचन सुनेको थिएँ। तपाईँहरूले एकदम आशिषको धन मात्रै माग्नु, दरिद्रको धनमाथि चाहिँ आशा नगर्नु, घमण्ड नगर्नु भन्नुभएको थियो। तास भनेको अर्कालाई ढाकछोप गरेर ढाँटेर चोरेर लुटेर ल्याउने धन हो। जुन दिन त्यो वचन सुने मैले एकदम वचन मनमा राख्दै गएँ होइन। अहिले लगभग एक वर्ष भएर एक साउनमा एक वर्ष पुरा भयो, त्यो तास भन्ने कुरो त मैले एक पत्ती उठाएर समात्न पनि परेको छैन होइन। एकदम ईश्वरले छुटाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा धेरैजना हुनुहुन्छ होला। एकदम तास भनेको चाहिँ जीवनको एकदम अन्तिममा पुर्याउँछ। त्यसले आज खेल्यो, भोलि खेल्यो, पर्सि खेल्यो, सधैँ खेल्न मन लाग्छ। एकदम ईश्वरसँग माग्नुहोला। आज कोही खेल्नुहुन्छ भने यही गवाईले हजुरहरूलाई दबाई भइसक्यो, एकदम मनन गर्नुहोला। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले वचनमा भन्नुभएको छ, रातमा आउने बाण र दिनमा आउने रुढीदेखि एकदम होसियार बस, म तिमीलाई मेरो स्वर्गीय द्वारादेखि बचाउने छु भन्नुहुने परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामी यहाँ त्यत्तिकै आएका छैनौँ, हो हल्ला नगर्नुहोला, एकदम धैर्य गरेर विश्वासमा अडिग भएर बस्नुहोला। जब हामी वचन छर्ने बेलामा, गवाई भन्ने बेलामा एकदम हो हल्ला गर्ने भने त्यो हल्लामा तपाईँहरूको गवाई वचन जानेछ, आत्मामा कहिले पनि भिज्ने छैन। अघि सरले भनिसक्नुभयो, तपाईँ जति वर्ष आए पनि तपाईँहरूको कहिले पनि उद्धार हुने छैन होइन। एकदम भित्री आत्मादेखि मनन गर्नुहोला। जसरी एउटा मोबाइल पसलमा लगेपछि उसले भाइरस पुरै फालिदिएर होइन, त्यसपछि मोबाइल चार्जमा लगाएपछि त्यो भाइरस फालेर चार्जमा लगाएपछि हामीले घरमा लगेर हेर्दाखेरि कति राम्रो होइन, एकदम चार्ज टिक्ने हुन्छ। जसरी हामी आएको छौँ, त्यो जसरी भाइरस फालेका छौँ, यहाँ आउँदा त्यही भाइरस फालेर हामी चार्जको निम्ति आएका छौँ। आज महिमाको दिन, शनिबारको दिन, आज चार्ज गरेर जान्छ, कति उद्धार हुन्छ, कति उन्नति हुन्छ, कति प्रगति हुन्छ। जसरी ममा प्रगति उन्नति आएछ भने हजुरहरूमा अवश्य आउँछ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वरको महिमामा जोड्दै गर्दा जति पनि नबनेको कामहरू, पसल, व्यापार, बिजनेस एकदम परमेश्वरले बिस्तारै खुलाउँदै जानुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। कुनै काम बिजनेस भएन भनेर नआत्तिनु होला। हामी त्यहाँ बाहिर पुग्न त यहाँबाट एकैपल्ट झम्टिएर जाँदैन भने बिस्तारै हिँडेर जानुपर्छ भने त्यो काम पनि, व्यापार पनि, बिजनेस पनि बिस्तारै परमेश्वरले क्रमित गरेर चाहिँ बढाउँदै लानुहुनेछ भन्ने कुरो आज प्रष्ट पारिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा भन्दै मेरो गवाई प्लस वचनले हजुरहरूको दिलो दिमागमा भरिपूर्ण आशिष परमेश्वर पिताले वर्षाइसक्नुभयो र हजुरहरूको गवाईले पनि मलाई एकदम उत्साहित बनाएर भरिपूर्ण आशिष वर्षाइसक्नुभयो भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई अर्बौँ खर्बौँ धन्यवाद गर्छु म येशूको नाउँमा। छोटो वचन के अरे गवाई सरी भजन गाउन चाहेँ, जुन भजन सुनेर मेरो गवाई स्टार्ट भएको थियो, शरीर तिरिङ्ग भएर त्यही भजन गाउन चाहेँ। जसका सृष्टिकर्ता अथवा जसलाई लेख्नु भएको छ विश्व विनोद सर, उहाँलाई पनि आत्मदेखि सम्मान गर्न चाहेँ। फला परी लडे हिँड्न नसकेर, फला परी लडे हिँड्न नसकेर, मेरो पिता तिमीलाई चिन्न नसकेर, मेरो पिता तिमीलाई चिन्न नसकेर, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। यति राम्रो रचना गर्ने ईश्वरलाई एकचोटि जोरदार तालीले स्वागत गर्नका लागि अनुरोध गर्दछु सम्पूर्णमा। र यस्ता ईश्वर चिनाउने सुशीला चिनाउनु हुने पोखरामा रहनु हुने प्रकाश सुशीला म्याम र उहाँको सम्पूर्ण परिवारको आत्मादेखि सम्मान साथै शिर नमस्कार गर्न चाहन्छु। त्यसै गरी यस्ता काठमाडौँमा पनि सच्चाइको बिरुवा रोप्नुहुने सन्तोषी म्याम, रविन सर, उहाँको सम्पूर्ण परिवारमा आत्मादेखि सम्मान साथै शिर नमस्कार गर्न चाहेँ। त्यसै गरी यस मैफिल स्थानमा पनि लामो दूरीलाई छोटो बनाएर आफू त उद्धार भयो अरूलाई पनि उद्धार गर्छ भनेर उद्धारमा खटिरहनु हुने राम्रो राज श्रेष्ठ सर, हिमा म्याम, कल्पना म्याम र राज अधिकारी सर आत्मादेखि सम्मान साथै शिर नमस्कार गर्न चाहन्छु। र ईश्वरको र उहाँहरूलाई साथ दिइरहनु हुने जति पनि लिडरजन हुनुहुन्छ, सर म्याम हुनुहुन्छ, उहाँहरूलाई दायाँ बायाँ रहनुहुने सम्पूर्णमा आत्मादेखि सम्मान साथै शिर नमस्कार गर्न चाहेँ। र हामीलाई सङ्गीतमा उत्साहित गर्नुहुने, भजनमा उत्साहित गर्नुहुने जुन सङ्गीत टोली हुन्छ उहाँलाई पनि आत्मादेखि सम्मान साथै शिर नमस्कार गर्न चाहन्छु। र जति पनि देश विदेशमा सच्चाइ चलाइरहने अग्रजन लिडरजनहरूमा पनि आत्मादेखि सम्मान साथै शिर नमस्कार गर्न चाहन्छु। र 3 करोड नेपालीमा चुनी चुनी ल्याउनु हुने सम्पूर्ण ईश्वरका पवित्र सन्तान भन्न चाहन्छु। पवित्र सन्तान भन्ने आत्मादेखि सम्मान साथै शिर नमस्कार गर्न चाहन्छु। र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म शीर्षक नाउँमा। र दलदलमा जीवन आज हो कि भोलि हो भन्ने अवस्थामा मलाई सुसमाचार सुनाउने कल्पना प्रधानको म जहाँ जस्तो अवस्थामा भए पनि आत्मादेखि सम्मान साथै शिर नमस्कार गर्न चाहेँ। त्यसै बेला मलाई सच्चाइसम्म डोर्याउने कल्पना प्रधान, उहाँलाई पनि आत्मादेखि सम्मान साथै शिर नमस्कार गर्न चाहन्छु। मलाई ग्रहण चङ्गाई गरिदिने भयो मेरै अगुवा, मैले यहीँ ग्रहण चङ्गाई गरेको र म जुट्न चाहिँ खास गरी अहिले तत्काललाई म भक्तपुरमा जुटिरहेको छु। मलाई ग्रहण चङ्गाई गरिदिनु भयो ईश्वरको आत्मा भएर राजु श्रेष्ठ सर, उहाँलाई पनि आत्मादेखि सम्मान साथै शिर नमस्कार गर्न चाहेँ। र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म शीर्षकको नाउँमा। र जिन्दगीमा सबैभन्दा जिन्दगी आज हो कि भोलि हो भन्ने अवस्थामा ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाई हो, होइन हजुर? यसै पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म शीर्षकको नाउँमा। जीवन आज हो कि भोलि हो जस्तो भएको थियो। बच्चैदेखि मलाई दुष्ट शैतानले दुःख दिएको थियो। 9-10 वर्षको उमेरदेखि नै धेरै पेट दुख्ने, खालि पेट दुख्ने भइरहन्थ्यो र 22-23 वर्षदेखि ग्यास्ट्रिकले समात्यो। ग्यास्ट्रिक भन्ने शैतानले समातेर एकपछि अर्को एकपछि अर्को जति दुःख दबाई गरे पनि जहाँ जहाँ पुगे पनि जता जता गए पनि एकपछि अर्को गर्दै ग्यास्ट्रिक भयो। ग्यास्ट्रिक पछि त्यसपछि कब्जियत हो, कब्जियत हुँदा पाइल्स भयो। पाइल्स पनि एकपल्ट उपचार गरेको, अपरेसन गरेको फेरि रिटर्न भएर आएको थियो। पाइल्स हुँदाले कब्जियत हुँदा पाइल्स, पाइल्सपछि त्यसपछि अल्सर भयो। अल्सर हुँदा हुँदै फेरि एसिडिटी भएर शरीर सबै पोलेर खपित नक्छ। जति उपचार गरे पनि कहाँ नै पुगेन, कता नै पुगेन। नेपालबाट अधिराज्यभर सिद्ध्याएर पनि इन्डिया सुद्धा पुग्यो। पतञ्जलि योगपीठ हरिद्वार 3 चोटि पुग्यो, दिल्ली पुग्यो, त्यसपछि लखनऊ पुग्यो, त्यसपछि उहाँ सिलगढी पुग्यो, कहाँ नै पुगेनन्। ठिक हुन्छ भन्ने ठाउँमा संसार सबैतिर पुगेका खालि पैसा मात्रै खर्च गरे, जति कमाए दुष्ट शैतानलाई मात्रै दुखे। त्यति हुँदाहुँदै अल्सरहरू पाकेर त्यसपछि अब अल्सरहरू पाकेर आन्द्राहरू कुहिएर चोक्टाहरू कुहिएको चोक्टाहरू झर्न थाल्यो। त्यति हुँदा हुँदै आन्द्राहरू ड्यामेज भयो। ड्यामेज भएर केही खानै नहुने, मलाई जाउलो भात सुद्धा खान नहुने त्यस्तो अवस्थामा दुष्ट शैतानले पुर्यायो। त्यही भएको कारणले आन्द्रा ड्यामेज भएको कारणले आजभन्दा लगभग 4 वर्ष 73 सालमा जब फेन्ट भएर लडेँ, ठेन्ट भएर लडिसक्यो, खानु केही नहुँदैन थियो, खालि जब हस्पिटल गएपछि खालि एन्टिबायोटिक मात्रै दिन्थ्यो। एन्टिबायोटिक मात्रै खाएको कारण जाउन चाहिँ चाउलो पनि नहुने, त्यस्तो आन्द्रा ड्यामेज भएको, काम नगर्ने, आन्द्राले काम नगर्ने भएको कारणले गर्दाखेरि अनि अब चाउलो खानु नहुने, खालि हस्पिटल गयो, खालि इन्डोस्कोपी गर्ने, खालि पाइप मात्रै घुसारेर इन्डोस्कोपी गर्थ्यो, कोलोनोस्कोपी गर्थ्यो, सिटी स्क्यान गर्थ्यो, देख्ने चाहिँ के होइन, खालि अल्सर भन्थ्यो, अल्सर भनेर दबाई लेखिदिन्थ्यो, खालि त्यही एन्टिबायोटिक खाएकोले गर्दाखेरि एकदम ठेन्ट भएर लडेँ। त्यहाँदेखि त मेरो चार दिवारी मेरो एउटा कोठा मात्रै मेरो संसार भयो दुई वर्षसम्म। त्यति गर्दै अब त्यति गर्दा गर्दै त्यो भएपछि खानै नबनेपछि शरीर पनि एकदम कमजोर, प्रेसर लो थियो। प्रेसरमा अब माथिको 120 हुनुपर्ने 50-60 हुन्थ्यो, तल 80 हुनुपर्ने 30-40 हुन्थ्यो। त्यहाँबाट तल झरेको भए त आज सायद 2-3 वर्ष भइसक्यो होला वार्षिक पुण्यतिथि भएको। आज ईश्वर नचिनेको भए, हाम्रा अगुवाले आज ईश्वर नचिनाइदिएको भए 2-3 वटा पुण्यतिथि भइसक्यो। यस्तामा ईश्वर चिनाइदिने सम्पूर्ण अगुवाजनहरूको आत्मदेखि सम्मान साथै शिर उन्नेर नमस्कार गर्न चाहन्छु। र त्यो नभएको कारणले शरीरमा रगत बन्दैन थियो, शरीरमा रगत सिद्धिएको थियो। अहिले ईश्वर चिनेको र शरीरमा रगत भरेर आइसकेको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। त्यहाँदेखि अब
हजुरको समय सकिसकेको छ, समयको पनि ख्याल गर्नुहोला।
ईश्वरलाई धन्यवाद गर्छु। र किडनीमा पत्थरी थियो, त्यो किडनी पनि फेल ड्यामेज हुन थालेको थियो, त्यसमा पानी जमेको थियो। अब डक्टरले पनि मलाई अब त्यो आन्द्रा ड्यामेज भएको कारणले अपरेसन गर्न पनि मिल्दैन, यो ठिक पनि हुँदैन भनेर डक्टरले फालिदिएको थियो। यहीँ छ निदान हस्पिटल छ, त्यहाँ डाक्टर निरज भन्ने छ, त्यसैले भनेको थियो कि अब तेरो यो ठिक हुँदैन, यसलाई अपरेसन गर्न पनि मिल्दैन, यो ठिक पनि हुँदैन, मलाई बिदा दिएको थियो। अब बिदा दिइसकेपछि कहाँ जाने त, मात्रै एउटा बाटो थियो। अब त्यो के थियो? सच्चाइ केन्द्र नेपाल, होइन हजुर? जहाँ जुन दिनदेखि रोमी जसको नौकार गरेँ, यहीँ ग्रहण चङ्गाइ गरेँ, ग्रहण चङ्गाइ गरेपछि दिन प्रतिदिन दिन प्रतिदिन ईश्वरले कार्य गरेर आज जति पनि शरीरमा रोगहरू थिए, जति पनि मैले जति पनि शिरदेखि पाउसँगका रोगहरू बताएँ, यो आँखाहरू कमजोरी थियो, यस्ता जति पनि रोगहरू थिए अहिले ईश्वरले पानीले पखाले जस्तो सबै कुरा बढाएर ईश्वरले अब चङ्गाइ राखिसक्नु भएको छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म त्यसको नाममा। मेरो शरीर देखेर हजुरले चिन्नुहुन्छ कि सानैदेखि मलाई दुःख जान्नुहुन्छ कि यसरी हेर्दाखेरि एक्सरे गर्नु पर्दैन, सबै भित्रका पार्ट सबै देखिन्छन्। त्यस्तो अवस्थामा दुष्ट शैतानले पुर्याएको थियो। अहिले ईश्वर चिनेर ईश्वरले अब फलासँगै राख्नुभएको छ। कहिलेकाहीँ समस्या आउँछ, तर पनि ईश्वरले भन्नुभएको छ, यशायाह 41:10 भन्नुभएको छ, ए मेरा सन्तान, के भन्नुभएको छ? नडरा, खालि नडरा। ईश्वरले के भन्नुहुन्छ हामीलाई? नडरा, जस्तै सुकै तँलाई मृत्युकै मुखमा पुऱ्याएको छ भने पनि मेरा सन्तान नडरा, तेरो साथमा को छु? म छु। तेरो साथमा म छु, तँलाई म सहायता गर्नेछु, तेरो साथ तँ निष्फिक्री बस, तँलाई म सहायता गर्नेछु, तँलाई सहायता गर्नेछु, तँलाई बलियो बनाउँछु। तँ मृत्युको मुखमा पुरेछु भने तँलाई मैले दाहिने बाहुलीले सम्हालेको छु भनेर ईश्वरले हामीलाई भन्नुभएको छ। यति यस्तो भने ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म त्यसकोमा। आज भनेर मात्रै गर्नु भयो देखाउनु भएन, गरेर पनि देखाउनु भएको छ। तब त हजुरहरू आउनु भएको छ, यति आउनु भएको छ होइन हजुर? हो भने एकचोटि ईश्वरलाई करोड करोड धन्यवाद गर्दै जोरदार तालीले स्वागत गर्नु होला ईश्वरलाई। र यस्तो सत्य कुरा देखाउने हाम्रा अगुवा जति पनि हुनुहुन्छ सम्पूर्ण अगुवाजनलाई फेरि पनि एकचोटि जोरदार तालीले स्वागत गर्दै मेरा एक ईश्वरले दिनुभएको महान गवाई प्लस ईश्वरले दिनुभएको महान वचनले हजुरहरूको सम्पूर्ण घर परिवार, सम्पूर्ण परिवारमा सुख शान्ति आनन्द मिलिसक्यो र हजुरहरूलाई दबाई पनि मेरो गवाईले महान गवाईले दबाई पनि भइसक्यो, हजुरहरूको महान गवाईले पनि मलाई दबाइसक्यो भन्दै भइसक्यो भन्दै यस स्टेजबाट यस इतिहासबाट हजुरहरूसँग सामु बिदा हुन चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म नाममा।
सर्वप्रथम पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र पोखरामा हुनुहुने सर म्याम र कपन हाइटमा हुने सर म्याम र यहाँ हुनुहुने सबै चारजनै सर म्यामलाई ईश्वरको फलभन्दा आशिष पर्सिराखोस् भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ईश्वरका लिडरहरूलाई दायाँ बायाँमा हुनुहुने सम्पूर्णको घर परिवारमा ईश्वरको फलभन्दा आशिष परिराखोस् भन्न चाहन्छु। र यहाँ उपस्थित भएर सम्पूर्ण आइदिनु भएको सम्पूर्ण जनहरूको घर परिवारमा पनि ईश्वरको परिपूर्ण आशिष परिराखोस् भन्न चाहन्छु। यसमा पनि पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।
र ईश्वर चिने मेरो श्रीमतीको कारणले गर्दाखेरि र ईश्वर चिनाइदिनु भयो दादाज्यू र दिदीज्यूले, उहाँहरूलाई पनि जस्तोसुकै अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि ईश्वरको फैलबन्द आशिष पर्सिराखोस् भन्न चाहन्छु। ईश्वर पिता परमात्मा परमेश्वरलाई करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र ग्रहण गराइदिनु भयो टेक सरले, चङ्गाइ गराइदिनु भयो राजु श्रेष्ठ सरले, उहाँहरूलाई पनि हृदयदेखि नै नम्र नमस्कार र ईश्वरको परिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र गवाई भन्नुपर्दाखेरि जो श्रीमतीमा एकदम छोप्ने काम्ने डिप्रेसन जस्तो एकदम 3 वर्षसम्म भएको थियो, धामी झाँक्री हस्पिटल यावत देखाउँदा पनि भएको थिएन, ताकि ईश्वरमा आएर 4 हप्ताको दिनमा छोप्ने काम्ने लगायत डिप्रेसन जस्तो समस्यालाई मसीमा दूर गरिदिनु भयो। यसमा पनि पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र जति पनि मैले काम गर्थेँ, जति पनि व्यवहार सम्हालिराखेको थिएँ, ताकि म 12-15 वर्षसम्म एउटै पेसामा निरन्तरता लाग्दाखेरि पनि सफलता मिलेको थिएन भने आज ईश्वर पिता परमात्मा परमेश्वरले ताकि त्यसै व्यवहारमा सफल तुलाएर कार्य गरेर आनन्दित बनाउनु भएको छ। यसमा पनि पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र ईश्वरले पनि भन्नुभएको छ नि, हे थाकेका र बोझले दबेका हौ, म कहाँ हौ, होइन? यदि आज हामी थाकेका र बोझले नदबेका भए हामी यस स्थितिमा, यस स्थानमा उपस्थिति भएर यस ईश्वरको महिमा गर्नलाई हामी सक्दैनथ्यौँ। ताकि आज दलदलमा परेर दबेर पीडामा पिल्छिएर आज ईश्वरको महिमा चिन्न पाएको छौँ र चिनेर पनि आज खुसीका साथ आनन्द बनाइदिनु भएको छ। यसमा पनि पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र अस्ति लकडाउन, यसै पहिलो लकडाउन भएन, अहिले लकडाउनमा ताकि हजुरबा बित्नु भएको थियो मेरो, र मेरो श्रीमतीमा एकदम समस्या, यस्तो ब्लिडिङ कि यस्तो ब्लिडिङ कि तपाईँको 1 महिनासम्म पनि एकदम गाह्रो ब्लिडिङ हुने समस्या हुने, एकदम सहनै नसक्ने त्यस्तो अवस्था हुँदा पनि ईश्वरले तयार गर्नुभयो। ताकि हस्पिटलमा जाने कि भनेर मैले मन सोरेर सोधेको थिएँ, होइन कहाँ हस्पिटल जाने, नजाने, ईश्वरले नै तयार गर्नुहुन्छ भनेर भन्नुभयो। यसमा पनि पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा, ताकि त्यतिसम्म विश्वास गर्न सक्ने आज परमेश्वरले बनाउनु भएको छ र आनन्दित बनाउनु भएको छ। यसमा पनि पिता परमात्मा परमेश्वरलाई करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र हिजोको दिनमा ताकि भाडा तिर्नलाई धौधौ थियो, समस्या थियो भने आज आनन्दित भएर कार्य गरेर सम्पूर्ण भाडा तिर्न सक्ने, सम्पूर्ण स्थानमा उपस्थित हुन सक्ने बनाउनु भएको छ। यसमा पनि पिता परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र हजुरबाहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। हस्त नमस्ते।
ब्रह्माण्डकै मालिक सर्वशक्तिमान परमेश्वर पितालाई म करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र पोखरामा रहनुहुने प्रकाश सर र सुशीला म्याम र कपन हाइटमा रहनुहुने सन्तोषी म्याम र रविन्द्र भट्टराई सर र कपनसम्म गएर यस मैपी शाखामा ल्याएर भव्य र सभ्यका साथ महिमा चलाइरहनुहुने हाम्रो चारैजना अगुवाहरू र सम्पूर्ण अगुवाजनहरूलाई म एकैमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको र उहाँहरू र उहाँहरूको परिवारलाई पनि ईश्वरको सदा सर्वदा भरिपूर्णको आशिष परिरहेको छ र अझै पनि पर्दै जाओस् भन्न चाहन्छु। र मैले सुसमाचार सुने मेरो मम्मीद्वारा र मलाई ग्रहण गरिदिनु भयो राजु श्रेष्ठ सरले र चङ्गाइ गरिदिनु भयो अन्जु म्यामले र उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहेको छ र अझै पनि पर्दै जाओस् भन्न चाहन्छु। र मलाई चाहिँ यो सच्चाइमा गइसकेपछि चाहिँ, सच्चाइमा आइसकेपछि चाहिँ समस्या आएको थियो र त्यो समस्या चाहिँ कस्तो भन्दाखेरि घाँटीको एलर्जी भनेर भनेको थियो डक्टरले। र त्यो घाँटीको एलर्जी भइसकेपछि चिसोहरू, यस्तो धुवाहरू, धुलोहरूमा केही पनि उसै गर्न नहुने, खालि त्यो घाँटीमा अड्केको जस्तो भइरहने हुन्थ्यो। र त्यो पनि अहिले मस्तीमा दूर भएर अहिले चिसोहरू जति जे खाए पनि खासै फरक पर्दैन। र यो पनि परमेश्वर पिताले गर्नुभएको हो र यसको लागि पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र मैले चाहिँ के विचार गरेँ भन्दाखेरि जसरी यो हामी सच्याइमा आइसकेपछि, सच्याइमा आउनुभन्दा अगाडि कुनै समस्या आएन र सच्याइमा आइसकेपछि कुनै समस्या आएको छ भने चाहिँ के बुझ्नु पर्दो रहेछ भन्दाखेरि जसरी एउटा सानो बच्चा हजुरहरूले हामीले सानो बच्चालाई नुहाएको त देखेको छौँ होइन, र त्यो बच्चालाई पनि नुहाउनलाई आफ्नो अब के अरे आमाले नुहाउँदाखेरि त्यो बच्चा चाहिँ अब अलिकति 4-5 वर्षको बच्चा चाहिँ नुहाउँदाखेरि नुहाउन मानेन भने चाहिँ त्यो आमाले त्यसलाई चाहिँ मजाले पिटेर चाहिँ त्यसलाई नुहाइदिनुहुन्छ नि त, अनि मैलोहरू यस्तो सफा गरिदिनुहुन्छ नि। हो त्यस्तै नै हामीलाई पनि त्यो परमेश्वर पिताले समस्या आएको भनेको चाहिँ परमेश्वर पिताले एकदमै हामीलाई सफा गर्नुभएको हो भनेर बुझ्नुपर्ने रहेछ। र यसको लागि पनि परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र परमेश्वर पिताले भन्नुभएको छ कि तिम्रो चिन्ता र फिक्री ममा राख, म तिम्रो मनोरथ पुरा गर्नेछु, म धर्मीहरूलाई कहिले पनि डग्न दिने छैन भन्नुभएको छ। र धर्मी भन्नाले हामीले चाहिँ कस्तो भनेर त्यो धर्मी भन्नाले यस्तो धर्म पूजापाठ भन्दा पनि आफूले अब आफ्नोमा भएको नराम्रो कुराहरू यस्तो फ्यालेर अनि एकदम शुद्ध मन, सच्चा मन, एकदमै एकदमै सच्चा पुत्र भइसकेपछि हो त्यसलाई चाहिँ धर्मी भन्दो रहेछ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। र हिजोको दिनमा एकदमै परमेश्वर चिन्न नपाएर हजुर हामीहरू एकदमै गलत उपट्टि भन्नाले गलत तत्त्वलाई चाहिँ हामीले आफ्नो अब परमेश्वर भनेर बुझिरहेका रहेछौँ। र एउटा सानो दृष्टान्त चाहिँ भन्न चाहन्छु। र के भएछ भन्दाखेरि एउटा के अरे सिंहको बच्चा, हजुरहरूलाई थाहा छ कि जङ्गलको राजा भनेको चाहिँ सिंह हुन्छ। र सिंह चाहिँ एकचोटि के भएछ भने एउटा सिंहको बच्चा चाहिँ सानोमा चाहिँ एकदमै के अरे आफ्नो त्यो सिंहहरूसँग हिँड्दा हिँड्दा चाहिँ छुटेछ अरे। अनि छुटिसकेपछि चाहिँ एकदमै भेडाहरूको त्यो बथानमा चाहिँ गएर ऊ हराएछ अरे। अनि त्यो भइसकेपछि चाहिँ सानो सिंहको बच्चा पछि हुर्किँदै गइसकेपछि चाहिँ त्यही भेडाहरूको सङ्गतमा भइसकेपछि चाहिँ सिंहले पनि घाँस खाने भएछ। अब त्यो भइसकेपछि चाहिँ भेडाहरूको सङ्गत लागिसकेपछि चाहिँ त्यो सिंहले घाँस खाने भइसके पछाडि चाहिँ अब ऊ ठुलो हुँदै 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 गइसकेछ। त्यो गइसकेपछि चाहिँ के भएछ भन्दाखेरि एकचोटि चाहिँ सिंहहरूको ठुलो बथान चाहिँ भन्नाले अब सिंह अब यस्तो शिकार गर्नलाई चरिरहँदाखेरि चाहिँ एकदमै झुन्डमा चाहिँ के अरे हिँडिरहेको बेलामा चाहिँ अर्को सिंह चाहिँ एउटा सिंह चाहिँ भेडाहरूसँग गएर घाँस खाइरहेको देखेछ।